आर्यभट्टले के भन्छ?
केपी ओलीले भन्छ।
भ्रष्ट मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
देश एकातिर लुटेराहरूले लुटिरहेका छन्,
प्रतिवेदनहरू पढ्न जान्नुहुन्न, अनि ती अनपढ गवार मन्त्रीले दिने भनेको नम्बर त जिरो नै हो नि।
एकातिर सरकारमा बसेर नेपाली जनतालाई बारम्बार लुटिएको छ।
र यो सशक्त आन्दोलनले भोलि कहाँ पुगेर कुन कुन किसिमको क्षति गर्नेछ यसको जिम्मेवारी स्वयं नेपाल सरकारले लिनुपर्छ भन्दै ऊर्जा मन्त्रीको जोरदार राजीनामाको माग राख्दै
हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ र यो देशलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
ओलीले भन्छ।
आर्यभट्टले के भन्छ?
केपी ओलीले भन्छ।
भ्रष्ट मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
लोडसेडिङ गर्न पाइँदैन।
सरकार चाहिँदैन।
भ्रष्ट ऊर्जा मन्त्री चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
देशमा सबैजना सुतिरहेका छैनन्, कोही कोही उठी पनि रहेका छन्। देशमा के भइरहेको छ कोही कोहीले हेरी पनि रहेका छन् भन्ने चाहिँ हामीले यो सरकारलाई, यहाँका भ्रष्ट मतियारहरूलाई, यो बिचौलियाहरूलाई भन्न जरुरी छ, देखाउन जरुरी छ। त्यो भएको कारणले आज हामी यो कार्यक्रममा समावेश भएका छौँ। सर्वप्रथम सहभागी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एउटै मात्रै माग छ, ठुलो माग छैन, धेरै माग छैन, धेरै कुरा छैन। कुलमान घिसिङलाई काम गर्न दे मात्र, त्यति मात्रै हो हाम्रो माग। त्योभन्दा ठुलो माग हाम्रो केही छँदै छैन। अब समस्या के छ, सरकारले के देख्छ, भ्रष्ट ऊर्जा मन्त्रीले के देख्छन् भन्दाखेरि कुलमान घिसिङ फेल भयो अरे कार्य सम्पादनमा। अब हेर्नुहोस्, तपाईँ हामी सबै पढे लेखेर आएको मान्छे, कपी चेक गर्न नआउने मान्छेलाई कपी चेक गर्न दियो भने के हुन्छ? त्यसमा जति नै राम्रो लेखे पनि दिने नम्बर भनेको त जिरो नै हो। अनि कहाँको कुलमान घिसिङ विज्ञ, कहाँको यो चाहिँ के नाम हो, यो म नाम पनि लिन चाहन्न। त्यस्ता मान्छेको नाम लिएर किन बेकारमा चाहिँ आफ्नो मुख मात्रै खराब गर्ने, समय खराब गर्ने, जेसुकै खड्का भयो भने म नाम लिन चाहन्न उहाँको, होइन? अब त्यस्ता व्यक्ति जसलाई ऊर्जा क्षेत्रको बारेमा थाहा छैन, विगत लामो समयदेखि घाटामा रहेको विद्युत प्राधिकरणलाई कसरी नाफामा ल्यायो भन्ने कुरा त्यो कार्य प्रगतिमा उहाँले पढ्न जान्नुहुन्न, देख्नुहुन्न, डाटाहरू हेर्न जान्नुहुन्न, प्रतिवेदनहरू पढ्न जान्नुहुन्न। अनि ती अनपढ गवार मन्त्रीले दिने भनेको नम्बर त जिरो नै हो नि, होइन? त्यसले गर्दाखेरि ऊर्जा मन्त्रीले, सरकारले र केही बिचौलियाहरूले जानाजान यो देशमा केही गर्न खोज्ने लाखौँ नेपालीको एउटा नेतृत्व, उज्यालो नेपालका पिता भनेर भन्छौँ हामी, कुलमान घिसिङलाई असफल बनाउन खोज्दैछन्। तर उहाँहरूलाई हेक्का रहोस्, कुलमान घिसिङ मात्र यो देशमा एक्ला छैनन्। कुलमान घिसिङका पछाडि लाखौँ युवाहरू छन् जो आज, भोलि, पर्सि कुनै पनि समय आवश्यक परेको खण्डमा नेपाल सरकारको विरुद्धमा, बिचौलियाको विरुद्धमा, भ्रष्ट मन्त्रीको विरुद्धमा र यो कुनै कता कता जानी जानी बेला भएको उमेर चाहिँ पाको भइसकेको कालले बिर्सेको केही व्यक्तिहरू छन्, कालले बिर्सिरहेको छ। यमराजलाई पनि, यो यमराजलाई पनि कति धेरै फुर्सद भएको के भनेको, यमराजको फुर्सद बढी भएर देशमा यो सबै काम भइरहेको हो। दुई चारवटा मान्छेहरू टिपेर लग्दैदेखि त कति आनन्द हुन्थ्यो, हामीले दुःख पाउँथेनौँ, काम गर्ने मान्छेले काम गर्न पाउँथे। त्यसले गर्दाखेरि यमराज छुट्टीमा छन् अहिले, जे गर्दा पनि भयो, जुन दिन छुट्टीबाट फर्केर आउँछन् सबैलाई टिपेर माथि लान्छन्। त्यो कुरा चाहिँ सबैलाई हेक्का रहोस् ती भ्रष्ट बिचौलियाहरूलाई। त्यसले गर्दाखेरि समग्र जनसमुदायलाई, सचेत युवाहरूलाई, नागरिक समूहलाई, सबैलाई आफ्नो विचार पार्टीभन्दा माथि उठेर नेपाल सरकारले गरेको यो गलत कदमको विरोध गर्दै कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त गरी काम गर्न सक्ने वातावरण बनाओस् भन्ने माग गर्दै यो कुरामा सबैले आफ्नो ठाउँबाट आवाज उठाउन आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धेरै धेरै धन्यवाद।
खुसी लाग्छ भने म सिमराको बासिन्दा हुँ भन्नमा खुसी लाग्छ, किनभने यहाँका जति पनि बासिन्दा हुनुहुन्छ जीवित हुनुहुन्छ, गलतलाई गलतै देख्नुहुन्छ र गलतलाई गलतै भन्नुहुन्छ।
त्यो सन्दर्भमा म सिमरावासी हुन पाउँदा म आफै पनि खुसी छु। र यो सरकारको जुन निर्णयको विषयमा भन्न चाहन्छु म, तपाईँ हाम्रो घरमा हरेकको घरमा झ्यालमा अथवा ढोकामा अरू केही टाँसेको क्यालेन्डर हुन्थ्यो हुन्थेन, तर लोड सेडिङको त्यो जुन सेड्युल छ त्यो अनिवार्य हुन्थ्यो, हामीले बिर्सेका छैनौँ त्यो दिन है। र अर्को कुरो के बिर्सेको छैनौँ, लाइन आयो भनेपछि दौडेर हामी मोबाइल चार्ज गर्न जान्थ्यौँ, त्यो पनि मैले बिर्सेको छैन। र सरकारले यो एउटा लामो प्लानिङ सहित नेपाली जनतामाथि प्रहार गरिरहेको छ। के प्रहार गरेको छ भने हिजो हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, जुन 3 वर्षीय ब्याचलर डिग्री आज 4 वर्षीय 5 वर्षमा पनि कम्प्लिट हुन नसके नेपाली युवाहरू चाहिँ पठन पाठनको लागि विदेशिएको अवस्था छ। हिजो निरङ्कुश राजतन्त्रमा चाहिँ यो पाइएन त्यो पाइएन भन्ने क्रममा उहाँहरू सूचना लुकाए भन्ने जुन डर उहाँहरूले पैदा गर्नु भएको थियो, भ्रम पैदा गर्नु भएको थियो, आज उहाँहरूको मनमा त्यो डर पैदा भएर यो लाइन आपूर्ति नै बन्द भयो, उहाँहरू सूचनाबाट वञ्चित हुनुहुन्छ भन्ने सोच राखेर पो नेपाल सरकारले चाहिँ यो निर्णय गर्यो कि भन्ने म चाहिँ त्यो आरोप लाउँछु क्या नेपाल सरकारलाई। र ऊर्जा मन्त्रीको त्यही नै योजना हो, जब लाइन हुँदैन प्रविधि भएर के काम, तपाईसँग साधन छ, कम्प्युटर हरेक विद्युतीय उपकरण छ, तर लाइन छैन, त्यो कुनै उपकरण काम लाग्ने हुँदैन। यो चाहिँ नेपाल सरकारले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा गरिएको नेपालका सोझा जनतामाथि गरिएको प्रहार हो। र यो प्रहार देख्दा देख्दै पनि तपाईँ हामी चुप लागेर बस्छौँ भने पक्कै पनि आजको दिन यो यस्तो दिन भइसकेको छ, व्यक्ति जाति पार्टी धर्मभन्दा माथि उठेर देशको लागि सोच्नुपर्ने र देशले कुनै पनि किसिमको गलत निर्णय यदि गरिरहेको छ भने त्यो गलत निर्णय जोसुकैबाट होस्, यसरी रोडमा हामी निस्किन सक्नुपर्छ। हातमा हात मिलाएर सरकारको त्यस्ता किसिमको गलत कामको हामीले विरोध गर्न सक्नुपर्छ। तब मात्र यो देश हामीले चाहेको पुर्खाले आर्जेर राखिदिएको यो देश जस्तो हामीले देश बनाउन सक्छौँ। होइन भने उनीहरू गरिरहने, तपाईँ हामी टुलु टुलु हेरिरहने हो भने उनीहरूको मनोबल बढेर नै हो। कुलमानले यत्रो दिनसम्म गरेर जुन ल्याएका प्रगति उहाँहरूले 0 पोइन्ट दिएर चाहिँ सर्लक्क रातारात 3 दलीय जुन सहमति गरेर जुन किसिमको उहाँलाई निष्कासन गरियो, यसको जतिसुकै घोर भर्त्सना गरे पनि कम छ। र यसको लागि हामी यहाँ चेतावनी दिन चाहन्छौँ सरकारलाई, तपाईँले यदि नसचिएको खण्डमा यो आन्दोलन सशक्त हुँदै जानेछ र यो सशक्त आन्दोलनले भोलि कहाँ पुगेर कुन कुन किसिमको क्षति गर्नेछ यसको जिम्मेवारी स्वयं नेपाल सरकारले लिनुपर्छ भन्दै ऊर्जा मन्त्रीको जोरदार राजीनामाको माग राख्दै म यो छोटो मिठो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
र यो नेपालमा लोड सेडिङ गर्ने जुन लोड सेडिङको चाहिँ जुन एउटा सेड्युल थियो त्यसलाई चाहिँ हटाउने काम गर्ने ऊर्जा के अरे कुलमान घिसिङलाई वा चाहिँ विद्युत प्राधिकरणका महानिर्देशकलाई हटाउने यो निर्णय यदि सच्याएन भने यो सिमरामा थुप्रै इतिहासहरू रचिएको छ। यो सिमरा चोक धेरै आन्दोलनको साथी छ र फेरि पनि हामी यो सिमरा चोकलाई आन्दोलनको चाहिँ आधेबारी भोग्नु नपरोस् भन्ने नेपाल सरकारलाई चुनौती दिन चाहन्छौँ। र सरकारले जुन निर्णय गरेको छ त्यो तत्काल सच्याओस् र चाहिँ जुन हिजोको दिनमा हामीले लोड सेडिङमा खेप्नु परेको अवस्था, विद्युत प्राधिकरणलाई चाहिँ करोडौँ लाखौँको चाहिँ घाटामा गएको अवस्थालाई अहिलेको अवस्थासम्म ल्याउने जुन हाम्रो चाहिँ महानिर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय छ, त्यो निर्णय तत्काल सरकारले सच्याओस् भन्ने जोरदार माग गर्दै भ्रष्टाचारीहरूलाई पक्षपोषण गर्ने ऊर्जा मन्त्रीको चाहिँ राजीनामाको माग गर्दै यो कार्यक्रमलाई चाहिँ समापन सहित आफ्नो भनाइ राखिदिनु हुन सिमराकै सत्य युवा प्रेम बस्नेत प्रेम बरालजीलाई चाहिँ अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन। जय हिन्द।
न्यायप्रेमी जनसमुदायहरू तथा सिमराका सचेत नागरिकहरू, हामी यतिखेर सडकमा छौँ। तपाईहरूलाई थाहा छ हामी किन सडकमा छौँ। हामी आज यतिखेर देश एकातिर लुटेराहरूले लुटिरहेका छन्, एकातिर सरकारमा बसेर नेपाली जनतालाई बारम्बार लुटिएको छ। हिजो राणाहरूले लुटे, त्यस पछाडि शाहहरूले लुटे, आज दलका नाममा केही दलहरू 48 सालदेखि नेपाली जनतालाई निरन्तर लुटिरहे। हामी त्यहाँ सचेततापूर्वक खबरदारी गर्न चाहन्छौँ। नेपाली जनता यतिखेर खबरदारीको लागि सडकमा उत्रिएका छन्। तपाईहरूलाई थाहा छ, लामो समय लोड सेडिङको चाहिँ मारमा नेपाली जनताहरू परे। त्यो के के कारणले परे भन्दा तपाईहरूलाई थाहा छ, खरबौंको ब्याट्रीको व्यापार, खरबौंको सूर्य ऊर्जाको त्यो सूर्य प्यानलको व्यापार, यो व्यापारमा को को छन्, यो तस्करीमा को को छन्, यो भ्रष्टाचारमा को को छन्, तपाईहरुलाई थाहा छ। आज यो सरकार नेपाली जनतालाई साना साना कुराबाट पनि लुट्दै यो देशलाई कंगाल बनाउन, हामीलाई त लुट्यो, हामी यो पुस्ताका मान्छेहरूलाई लुटे, अब हाम्रा आउने पुस्ताहरूलाई पनि लुट्न खोजिरहेका छन्। त्यसो भएको हुनाले तपाईहरुलाई म के भन्न चाहन्छु भने आज हामी त लुटिसक्यौँ, तर अब हाम्रो जिम्मेवारी के बन्न आएको छ भन्दा आउने पुस्तालाई लुटिनबाट जोगाउनु पर्ने, आउने पुस्तालाई हामीले लुटिनबाट जोगाउनु पर्ने, यो देशलाई लुटिनबाट जोगाउनु पर्ने हाम्रो कर्तव्य बन्न आएको छ आदरणीय जनसमुदायहरू। त्यसो भएको हुँदा तपाईहरुलाई के भन्न चाहन्छु भने सडकमा यतिखेर तपाई हामी सबै लागेका छौँ। गाउँ गाउँबाट, घर घरबाट तपाईका बच्चाहरू हिजो लोड सेडिङको कारणले पढ्न पाइरहेका थिएनन्। आज यिनै कुलमानकै कारणले हाम्रा बच्चाहरू सहजै पढ्न पाइरहेका छन्, हिँड्न पाइरहेका छन्। त्यस कारणले तपाईहरुलाई के भन्न चाहन्छु भने यो ऊर्जा चाहिँ हाम्रो एउटा नेपालको ठुलो सम्पत्ति हो। ऊर्जा क्षेत्रमा चाहिँ यी लुटेराहरूले जबसम्म ऊर्जा क्षेत्रलाई तहस नहस गर्दैनन् तबसम्म यो देशका युवाहरूलाई बेच्न पाइँदैन। यो देशका युवाहरू दैनिक दैनिक 1500 को सङ्ख्यामा बेचिरहेका छन्। त्यसो यो किन भइरहेको छ भन्दा यता आत्मनिर्भर देश बन्यो भने ती युवाहरू विदेशबाट फर्किन्छन्, विदेशबाट आफ्नै देशमा रोजगारी गर्छन्, आफ्नै देशका लागि काम गर्छन्। यो यिनीहरूलाई मन परिरहेको छैन, यिनीहरूलाई मन परिरहेको छैन। यिनीहरूलाई त एकजना युवा बेचे बापत 5000 का दरले आफ्ना खल्तीमा भर्नलाई पैसा भरिरहेका छन्। हामी बेचिनु पर्ने, हामी नेपाली युवाहरू बेचिनु पर्ने, उनीहरूले चाहिँ खल्ती भर्ने। यो स्थितिको अन्त्य कुलमान जस्ता सचेत मान्छेहरूले गर्न चाहेका छन्। हामीलाई थाहा छ उद्योग धन्दाहरू हिजो बन्दको अवस्थामा थिए, आज थोरै भए पनि विद्युत, हाम्रो देशको विद्युत चाहिँ हिजो 800 मेगावाट थियो, आज 3000 मेगावाट भन्दा बढी भएको छ। तपाईहरुलाई थाहा छ, आम नेपालीलाई थाहा छ, हामी यतिखेर घाटामा रहेको विद्युत प्राधिकरण 15 अरब भन्दा बढी फाइदामा लिएर जाने कुलमान घिसिङ असक्षम अरे र गिरिबन्धुबाट अरबौं अरब खाने मिनबहादुर जस्ता भ्रष्टहरूबाट दान उपदान लिनेहरू चाहिँ सक्षम सफल मान्छेहरू यो नेपालमा छन् भनेर उनीहरू भनिरहेका छन्। हामीले त्यसैका लागि खबरदारी गरिरहेका छौँ। हामीले त्यस्ता फटाहरूको लागि, त्यस्ता दलालहरूको लागि, बिचौलियाका लागि अब नेपाली जनता सडकमा नआउने हो भने हामी त लुटियौँ लुटियौँ, हाम्रा सन्तान दर सन्तानहरू पनि लुटिन बाध्य हुनेछन्। आदरणीय जनसमुदायहरू, म धेरै कुरा भन्न चाहन्न। आज हाम्रो माग के हो? आज हाम्रो माग भनेको कुलमान जस्ता सफल मान्छेहरूलाई विभिन्न क्षेत्रका चाहिँ नेतृत्व दिनुपर्छ। यो ऊर्जा क्षेत्रमा कुलमानले केही गरेर देखाए, क्रान्ति गरे, तपाईँ हामीलाई थाहा छ। साने बानी डुबेको छ, त्यहाँ पनि कुलमानहरू जस्ता मान्छे चाहिएको छ। साने बानी डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छेहरू चाहिएका छन्। हेटौँडा सिमेन्ट कारखाना डुबेको छ, त्यहाँ पनि कुलमान जस्ता मान्छे चाहिएका छन्। हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ, हामी थुप्रै कुलमानहरू जन्माउन चाहन्छौँ र यो देशलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। एकातिर यो छ भने अर्कोतिर भ्रष्ट सरकार थुप्रै कुलमानहरूलाई बर्खास्त गर्न चाहन्छ, यो देशलाई लुटिरहन चाहन्छ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा तपाईहरूलाई हामीले के भन्न चाहेका हौँ भने हामी किनारामा बसेर भाषण सुन्ने मात्रै होइन, हामी सडकमा आउन जरुरी छ। तपाईँका छोराहरू लुटिनबाट जोगाउन जरुरी छ, छोरीहरू लुटिनबाट जोगाउन जरुरी छ, यो देश लुटिनबाट जोगाउन जरुरी छ। त्यसो भएको हुँदा तपाईहरूलाई सबैलाई, आम सिमरावासीलाई म के भन्न चाहन्छु भने अब हामी जुट्ने बेला आएको छ, हामी जुट्ने बेला आएको छ भ्रष्टाचारका विरुद्धमा, हामी जुट्ने बेला आएको छ भ्रष्ट सरकारको विरुद्धमा, जुट्ने बेला आएको छ भ्रष्ट प्रवृत्तिको विरुद्धमा। यो प्रवृत्तिका रूपमा चाहिँ जो गाँजिएर आएको छ, जो मौलाएर आएको छ, यसलाई जरैबाट नउखाल्ने हो भने यो देशको भविष्य पनि छैन र हामी आउने पुस्ताको पनि भविष्य छैन। त्यसो भएको हुँदा पढे लेखेका युवाहरूलाई गहिरोसँग गोत लिएर यसमा सोच्न आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा हामी धेरै लामो कुरा राख्नुभन्दा पनि हाम्रो यो अभियान, उज्यालो नेपालको अभियानलाई तपाई हामी सबैले साथ दिन र आन्दोलनमा आउन जरुरी छ भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।